म केही भन्न सक्ने छैन। मैले हिजो 1 बजे फोन गरेको थिएँ सुनिल दाइलाई, तर उहाँले फोन उठाउनु भएन। पछिबाट फेरि मैले गरेँ, उहाँले काटिदिनु भयो, उहाँ सुटिङमा हुनुहुँदो रहेछ। र आज यस्तो सुन्नु पर्यो मलाई अति नै अति।
अनि त्यसले गर्दा पनि अब आज बिहान बिहान फेसबुकमा देखेँ न्युज, अनि देखिसकेपछि चाहिँ आफूलाई कन्ट्रोल गर्न नसकेर अनि यहाँ फोन गरेर कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर अनि यहाँ आएको हो। अब यहाँ आउँदाखेरि भेट्न पाइएन, आइसियुमा हुनुहुन्छ भन्ने थाहा भयो, अनि त्यही भएर अहिले हामी बाहिरै बसिरहेछौँ।
यो घटनालाई चाहिँ म के भन्छु भने यो चाहिँ हाम्रो नेपाली चलचित्रलाई मात्र नभइकन विदेशी चलचित्रलाई पनि ठुलो घाटा हो। हुन त एकदम सडनली सबैजना मान्छेलाई आउने चिज हो, तर सुनिल दाईलाई चाहिँ एक्कासी यो हार्ट एट्याकको कुराले चाहिँ म पनि एकदमै मर्माहित भएको छु। किनकि 5-7 दिन अगाडि मात्रै सुनिल दाईसँग हामी पोखरामा सँगै बसेर 4-5 दिन यसरी नै खाने बस्ने यताउति हुँदा राम्रो कुराकानी भएको थियो। उहाँले भर्खरै साउथका चलचित्रहरू पनि गरेर आउनुभएको थियो।
चलचित्र क्षेत्रको लागि चाहिँ ठुलो क्षति हो आजको दिन। यसलाई एकदमै म चाहिँ बिहान जब मैले थाहा पाएँ नि, म त सक भएर आफै ढल्न लागेँ, किनभने म त धेरै दिन उहाँसँग काम गरेको छु राम्रोसँग होइन। उहाँ मेरो एकदमै आइडल हो।
जब मैले खबर सुनेँ नि यार, यति हाँस यार। फेरि हेर्नुहोस् त कस्तो संयोग, आज उहाँको छोराको बर्थडेकै दिनमा उहाँको स्वर्गारोहण भयो। कस्तो संयोग होला यो कि छोराको जन्मदिन, उहाँको मरण।
रामशरण जङ्गम दाई, आजको यो दुःखको दिनलाई कसरी हेर्नु भएको छ यहाँले? सुनिल थापा दाई विशिष्ट कलाकारको निधन भएको छ आज।
म केही भन्न सक्ने छैन। मैले हिजो 1 बजे फोन गरेको थिएँ सुनिल दाइलाई, तर उहाँले फोन उठाउनु भएन। पछिबाट फेरि मैले गरेँ, उहाँले काटिदिनु भयो, उहाँ सुटिङमा हुनुहुँदो रहेछ। र आज यस्तो सुन्नु पर्यो मलाई अति नै अति नै माया गर्ने मान्छेले छोडेर जानुभएको छ। म के भन्न सक्ने पक्षमा छैन यार, प्लिज।
यो घटना चाहिँ कतिखेर थाहा पाउनु भयो दाइ तपाईँले?
मैले अहिले बिहान बिहान मात्र थाहा पाएर, थाहा पाउने बित्तिकै म नर्भिक हस्पिटल आइपुगेँ।
आफन्तजनको केही थाहा पाउनुभयो कुराकानीहरू?
होइन, उहाँहरू दाइको परिवार मिसेस र छोरा आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ आज। अहिले यहाँ हामी छलफल गऱ्यौँ, सबै कलाकर्मीहरूसँग, कलाकार सबै उहाँको शुभचिन्तकहरू आएर बसेर चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुने, मैले थाहा पाएँ।
आज जस्तो सुनिल दाईसँग तपाईँले पहिला धेरैवटा सिनेमामा काम गर्नुभयो तपाईँले होइन, एज अ भिलेन तपाईँ पनि चलचित्रमा खलनायक हुनुहुन्छ, तितो सत्यमा तपाईँ होइन त्यत्रो बुलन्द धेरै दर्शकले चिन्नुभएको कलाकार तपाईँ, उहाँसँग काम गर्दाको क्षण आज कसरी सम्झिनुहुन्छ यहाँले?
मलाई उहाँले धेरै धेरै सहयोग गर्नुभएको थियो। जङ्गम तैँले कसैसँग नडर, सुनिल थापा के पनि होइन, तँ पनि भोलि सुनिल थापाभन्दा पनि राम्रो एक्टर हुन सक्छस् भनेर मलाई धेरै एक्टिङको पक्षमा धेरै सिकाउनु भएको थियो। म धेरै सम्झिन्छु उहाँलाई।
यतिखेर को को हुनुहुन्छ कलाकारहरू धेरै आइराख्नु भएको छ।
सबै भयभरको कलाकारहरू सबै आइरहनु भएको छ र के गर्ने कसो गर्ने, उहाँलाई सम्मान कसरी गर्ने भन्ने त्यही छलफल भइरहेछ। र अहिले विकास बोर्डमा सबै त्यो मिटिङ पनि बसिरहनु भएको छ। सबै चलचित्र विकास बोर्डमा चलचित्रकर्मीदेखि लिएर कलाकार सङ्घ सबै त्यहाँ मिटिङ भइरहेछ अहिले।
अब तपाईँले धेरैवटा सिनेमामा काम गर्नुभयो, होइन काम गर्नुभयो, सम्झिँदा जस्तो कुनै एउटा नबिर्सन सक्ने क्षण दाइसँगको त्यस्तो कुनै याद छ दाइ तपाईँलाई?
होइन, धेरै धेरै छ दाइसित, धेरै छ, धेरै सिकाउनु भएको छ उहाँले मलाई धेरै। त्यही भएर म आज मैले खोप्न सकिरहेको छुइनँ। प्लिज दाइ, तपाईँको स्वर्गमा बास होस्। उहाँको हेर्नुहोस् न कस्तो राम्रो संयोग, उहाँले चाहिँ राम नाम सत्य भन्ने फिल्म गरिरहनु भएको थियो हजुर।
विराजजीको सिनेमा रहेछ।
र यदि उहाँ आज हुनुहुन्थ्यो भने आज उहाँको चाहिँ अन्तिम दाह संस्कार गर्ने भन्ने त्यो राम राम सत्यको सुटिङको त्यो पनि कार्यक्रम रहेछ। तर उहाँ राम राम सत्य होस्, जहाँ भए पनि सुनिल दाई स्वर्गमा बास होस् तपाईँको।
हस् दाइ, धेरै कुरा सोध्न चाहिनँ आज यो दुःखद क्षणमा होइन। मलाई अलिकति दर्शकहरूले सोधिराख्नु भएको थियो, अघि मैले एउटा अपडेट हालेको थिएँ होइन, उहाँ कति वर्षको उमेरमा चाहिँ निधन हुनुभएको दाइ?
हजुर, उहाँ 68 69 वर्षको हुनुभएको थियो।
68 69 वर्षको।
हजुर।
नमस्ते, यतिखेर हामीसँग नायिका पूजा दाइसँग पनि धेरैचोटि तपाईँले काम गर्नुभएको छ होइन,
नमस्ते। मैले उहाँसँग 3-4 वटा मुभी गरेको थिएँ सुनिल दाईसँग, अनि प्राय सबै फिल्ममा चाहिँ उहाँ मेरो बुवाको क्यारेक्टरमा हुनुहुन्थ्यो होइन। अनि जतिवटा फिल्म मैले उहाँसँग गरेको छु सबै फिल्म हिट छ के। अनि त्यसले गर्दा पनि अब आज बिहान बिहान फेसबुकमा देखेँ न्युज, अनि देखिसकेपछि चाहिँ आफूलाई कन्ट्रोल गर्न नसकेर अनि यहाँ फोन गरेर कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर अनि यहाँ आएको हो। अब यहाँ आउँदाखेरि भेट्न पाइएन, आइसियुमा हुनुहुन्छ भन्ने थाहा भयो, अनि त्यही भएर अहिले हामी बाहिरै बसिरहेछौँ।
कतिखेर थाहा पाउनु भएको यहाँले चाहिँ?
मैले बिहान फेसबुक खोलेको थिएँ, बिहानभन्दा पनि 8 बजेतिर, अनि कसैले हाल्नु भएको थियो कि श्रद्धाञ्जली भनेर। एकछिन त होइन होला, प्रायः आजकल कतिले यत्तिकै पनि हालिरहेको हुन्छ नि त, अनि होइन होला भन्ठाने।
फेक हालिरहेको हुन्छ नि।
अनि त्यसपछि फेरि 2-4 जनालाई फोन गरेर कन्फर्म गरेँ, अनि कन्फर्म गरिसकेपछि चाहिँ हो भन्ने थाहा पाएर अनि कहाँ हुनुहुन्छ भनेर सोधेर अनि अहिले चाहिँ म नर्वेको हस्पिटलमा आएँ।
त्यसमा उहाँसँग काम गर्दाको केही सम्झना छ तपाईँलाई?
उहाँ त एकदमै रमाइलो मान्छे हुनुहुन्थ्यो होइन। उहाँसँग सिन हुँदा पनि, उहाँसँग अब सिन नभइकन हामी यत्तिकै गफ गरेर बस्दा पनि एकदम मान्छेलाई हँसाइराख्ने, खालि हिन्दीमा बोल्ने होइन। उहाँको राम्रो रमाइलो लाग्छ उहाँसँग काम गर्दा चाहिँ एकदमै त्यो एकदम फ्यामिलियर फिल हुन्थ्यो उहाँसँग।
अलिकति भावुक हुनुभयो हो तपाईँ अलिकति
त्यही भएर उहाँसँग काम गर्दा चाहिँ एकदम खुसी लाग्ने, रमाइलो लाग्ने हुन्थ्यो होइन, राम्रो हुनुहुन्थ्यो। त्यही भएर पनि मैले चाहिँ अब आफूलाई रोक्न सकिनँ कि, त्यही भएर।
हुन्छ। यो समय अलिकति होइन दुःखद घडीको समय छ।
हजुर हजुर हजुर
अलिकति म तपाईँलाई एउटा प्रश्न चाहिँ सोध्नै मन लाग्यो, दर्शकको के अरे प्रश्न पनि हुनसक्छ यो।
हजुर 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 हजुर।
अब नेपाली अडियन्सले तपाईँको नयाँ सिनेमा कहिले हेर्न पाउने अथवा के छ यसमा?
अब मैले पनि आफूलाई अब एउटा एकदम राम्रो क्यारेक्टर पायो भने खेल्ने भनेर राखिरहेको हो होइन, किनकि अब अरू अरू टाइपको फिल्म चाहिँ गरिसक्यो, त्यही भएर सिमिलर फिल्म मलाई पनि गर्नु मन छैन, अलिकति एक्स्ट्रा भयो भने भन्ने गर्ने कुरा हो। अब कुरा आइरहेको छ र आफू पनि बनाउने भन्ने तयारीमा लागिरहेको छु। अब कुन चाहिँ छिटो हुन्छ, मैले बनाउने छिटो हुन्छ कि अरूले भन्नुभएको छिटो हुन्छ, हेरौँ।
त्यसो समय अनुसार सबैजना पहिलाको नायिकाहरूले आफूलाई परिवर्तन गर्ने क्यारेक्टरमा आइसक्नु भएको छ धेरैजना होइन।
हजुर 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 हजुर।
अब के छ तपाईँलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ? एज अ नायिका हेर्न सकिन्छ, एज अ क्यारेक्टर हेर्न सकिन्छ, के छ
क्यारेक्टर भन्दा पनि अब अहिले त्यो आमाको क्यारेक्टर खेल्नेसम्म म पुगेको छैन होइन, त्यही भएर क्यारेक्टर पनि अब राम्रो खालको क्यारेक्टर भयो भने चाहिँ खेल्ने हो। नभए अहिलेसम्म त अब आफूलाई अब तपाईँहरूले बलिउडमा हलिउडमा हेर्नुभयो भने हामीभन्दा धेरै धेरै एजको हिरो हिरोइनहरूले पनि एज अ हिरो हिरोइन नै काम गरिराख्नु भएको छ नि त होइन। त्यही भएर अब त्यो चाहिँ तपाईँको स्टोरीले तपाईँलाई कसरी इस्टाब्लिस गर्ने भन्ने कुरा हो। त्यही भएर एजले म्याटर गर्दैन जस्तो लाग्छ मलाई। तपाईँको कथा कस्तो छ, तपाईँले त्यो क्यारेक्टरलाई कसरी प्ले गर्नुहुन्छ होइन, त्यसमा फरक पर्छ। त्यही भएर अहिलेसम्म चाहिँ नायिकामै खेल्ने भन्ने छ।
यो घटना जुन नेपाली सिनेमा क्षेत्रको होइन धेरै ठुलो क्षति भएको छ, यो घटनालाई तपाईँले कसरी निहालिरहनु भएको छ यतिखेर?
यो चाहिँ हाम्रो चलचित्र क्षेत्रको लागि चाहिँ ठुलो क्षति हो आजको दिन। यसलाई एकदमै म चाहिँ बिहान जब मैले थाहा पाएँ नि, म त सक भएर आफै ढल्न लागेँ, किनभने म त धेरै दिन उहाँसँग काम गरेको छु राम्रोसँग होइन। उहाँ मेरो एकदमै आइडल हो, सुनिल दाई भनेको मेरो लागि आइडल हो, मेरो छोरीको पनि आइडल हो। त्यही भएर चाहिँ म चाहिँ एकदम मर्मिक छु यो कुरा सुन्नेदेखि नै। अब समयको कुरा हो, सबैलाई जानु त पर्दैन, तर एकदमै दुःख लाग्ने कुरा हो, दुःख लागिरहेछ एकदमै।
तपाईँले पछिल्लो समय देववाणी भन्ने सिनेमामा सँगै काम गर्नुभएको थियो क्यारे होइन?
हजुर, अहिले देवबानीमा उहाँसँग सँगै गरेँ।
देववाणीमा
फर्स्टमा मैले उहाँसँग जङ्गली मान्छे भन्ने मुभीबाट सुरु गरेको, मेरो उहाँसँगको यात्रा करिब करिब हामीले 7-8 वटामै मैले उहाँसँग सँगै काम गरेँ। एकदमै उहाँ जस्तो कलाकार एकदमै राम्रो, एकदमै मिलनसार होइन, एकदमै साथी जस्तो ट्रिट गर्नुहुन्थ्यो, एकदमै सपोर्ट गर्ने। मलाई त यस्तो लागेर चाहिँ एकदम दुःख लागेको छ। त्यही भएर सुन्ने बित्तिकै अघि बिहानै दौडेर आइहालेँ म त अहिलेसम्म होइन, अघि बिहानै थाहा पाउने बित्तिकै आएँ, एकदम दुःख लागिरहेछ।
उहाँसँग काम गर्दाको क्षण बिर्सन नसक्ने त्यस्तो केही छ दाइ?
धेरै छ, धेरै धेरै छ, होइन धेरै छ।
एउटा थोरै आम दर्शकलाई बताइदिनु होला।
उहाँसँग मैले बिर्सन नसक्ने के छ भने उहाँसँग धेरै कुरा, जस्तो हामी चितलाङमा बस्दाखेरि, चितलाङमा हामी मेरै गाउँ भए पनि एउटा सिनेमामा हामी सँगै बस्दाखेरि धेरै कुराहरू छन् कि अब भनेर साध्यै छैन। अब लास्ट टाइम मैले अब उहाँसँग देवबानी भन्ने मुभी गरेँ होइन, उहाँले मेरो हिन्दी तथा हिन्दी र नेपाली दुईटै भाषामा गर्नु परेकोले गरेँ। उहाँले मलाई धेरै कुराहरू भन्नुहुन्थ्यो कि हिन्दीबाट यस्तो हुन्छ यस्तो हुन्छ बाबु भनेर धेरै कुराहरू सिकाउनु भएको थियो कि। त्यही भएर उहाँको कुराहरू त म कुनै कुरा बिर्सिन सकेको छैन। त्यही भएर म एकदम आज त मलाई एकदमै एकदम नराम्रो फिल भइरहेको छ कि एकदमै।
कति आफ्नो भनौँ न, कतिपय हाम्रो कलाकारहरूले चाहिँ के भनिराख्नु भएको छ भने आफ्नो प्यारेन्ट्स गुमेको जस्तो फिल भइरहेछ होइन, आफ्नो परिवारको होइन उग्र भनौँ न सबैभन्दा ठुलो सदस्य गुम्नु भएको जस्तो महसुस भइरहेछ भनेर।
होइन होइन, हाम्रो चलचित्र क्षेत्रको पाइन्छ हो उहाँ त, त्यही भनिहालेँ नि, उहाँले यति आइडियाहरू सेयर गर्नुहुन्छ, यति सपोर्ट गर्नुहुन्थ्यो होइन। त्यही भएर मलाई त एकदमै एकदम एकदम दुःख लागिरहेछ क्या एकदमै।
कविराज सर, आजको यो घटनालाई कसरी हेर्नुहुन्छ?
हजुर नमस्ते।
हाम्रो फिल्म इन्डस्ट्रीले चाहिँ एउटा अग्रज व्यक्तित्व गुमाउनु भएको छ, गुमाइएको छ भनौँ न, कसरी हेर्नु भएको छ?
होइन, यो घटनालाई चाहिँ म के भन्छु भने यो चाहिँ हाम्रो नेपाली चलचित्रलाई मात्र नभइकन विदेशी चलचित्रलाई पनि ठुलो घाटा हो। हुन त एकदम सडनली सबैजना मान्छेलाई आउने चिज हो, तर सुनिल दाईलाई चाहिँ एक्कासी यो हार्ट एट्याकको कुराले चाहिँ म पनि एकदमै मर्माहित भएको छु। किनकि 5-7 दिन अगाडि मात्रै सुनिल दाईसँग हामी पोखरामा सँगै बसेर 4-5 दिन यसरी नै खाने बस्ने यताउति हुँदा राम्रो कुराकानी भएको थियो। उहाँले भर्खरै साउथका चलचित्रहरू पनि गरेर आउनुभएको थियो र कतिपय चलचित्रहरू बाँकी पनि होला। यसरी दिग्गज व्यक्ति, यसरी सिनियर व्यक्ति, यसरी चलचित्र क्षेत्रले गुमाउँदा पक्कै पनि चलचित्र क्षेत्रलाई घाटा हो र हामी सबैलाई नै घाटा हो जस्तो लाग्छ मलाई। र उहाँको आत्माको लागि एकदमै म एकदमै चिर शान्ति आत्माको लागि चाहिँ म एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
यो उहाँको निधन भयो भनेर बिहान कतिखेर थाहा पाउनुभयो तपाईँले चाहिँ खास?
खासै आज चाहिँ मैले अलिकति ढिला थाहा पाएँ, किनभने मेरो आज अलिकति पारिवारिक काम पनि थियो। मलाई आधिकारिक रूपमा फोन पनि आएन र पछि मैले यसो मोबाइल हेर्ने बेलामा चाहिँ मैले 11:30 बजीतिर थाहा पाएँ होला। यसो देखेँ म एकदम हिजो बेलुका पनि हल्का उहाँसँग कुराकानी भएको थियो, त्यति राम्रोसँग त होइन। हिजो भिडियो कलमा बेलुका हाम्रो अवार्ड सो थियो, त्यसमा हाम्रो कृष्ण मल्ल दाईले बोल्दै गर्दा चाहिँ मैले हल्का कुरा गर्ने मौका पाएको थिएँ, तर त्यति धेरै कुरा गर्न पाएको थिइनँ। तर एक्कासी आज यो कुरा सुन्दा फेरि आज हाम्रो 10 बजी भेट्ने प्लान चाहिँ थियो, आज हाम्रो 10 बजी भेट्ने प्लान चाहिँ थियो, तर यसरी भेट्ने प्लान हुँदा चाहिँ यो चाहिँ अवस्थामा भेट्छु भनेर सोचेको थिएन। जस म एकदमै दुःख लागेको छ।
उहाँको पार्थिव शरीर चाहिँ कहिले अब अन्तिम दाह संस्कार गरिने केही जानकारी पाउनु भएको छ तपाईँले?
होइन, त्यस्तो आधिकारिक रूपमा जानकारी पाएको छैन, तर मैले यसो सुने अनुसारले चाहिँ यसको अन्त्येष्टि चाहिँ भोलि गरिने भन्ने छ। उहाँको फ्यामिलीहरू उता इन्डियामा हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरू आइसके पछाडि बल्ल थाहा हुनेछ आज गर्ने कि भोलि गर्ने भनेर। जहाँसम्म लाग्छ भोलि नै हुन्छ होला।
तपाईँले धेरै मान्छेलाई नेपालको चर्चित चर्चित नायकहरूलाई होइन काम गरिसक्नु भएको छ, नचाइसक्नु भएको छ, उहाँलाई चाहिँ कुनै सिनेमामा त्यस्तो केही छ?
ए होइन, उहाँसँग मेरो भोजपुरी सिनेमामा उहाँसँग काम गर्ने मौका मिलेको थियो, नेपालीमा पनि गरेँ, तर नचाउने मौका चाहिँ भोजपुरी सिनेमामा भएको थियो। र उहाँसँग यता चलचित्रको लागि त आफ्नो ठाउँमा भइहाल्यो होइन, तर उहाँ त्यसबाहेक पनि मैले भनिहालेँ, हामी हप्ता दिन अगाडि हामी दाजुभाइ जस्तो एकदम साथीभाइ जस्तो पनि थियौँ। उहाँले किनकि एकदमै मास्टरजी भन्नुहुन्थ्यो, हामी साथीभाइकै जसरी चाहिँ हामी पोखरामा लगभग लगभग 4-5 दिन सँगै बितायौँ होइन। त्यो कारणले पनि जस उहाँसँग कामको पारिवारिक भन्दा पनि हाम्रो एउटा पारिवारिक जस्तो माहौल चाहिँ थियो। जस उहाँलाई त्यसरी गुमाउन पाउँदा चाहिँ एकदमै दुःख लागेको छ।